हेलो हेलो सबैलाई नमस्कार। म अर्जुन भुसाल। विगत 40 वर्ष अगाडिदेखि सम्पर्कविहीन आफ्नो सन्तान खोज्न अहिले उहाँ आमा हामी बुटोल आएको बेलामा हामीलाई भेट्न आइपुग्नु भएको छ। यतिखेर होटल पौवा जयकोटीमा छौँ। मैले आमाको छोराका बारेमा यो खबर सम्प्रेषण गर्दैछु। भगवान रूपी आमा सन्तान भेटिने आशामा आउनु भएको छ। यो उमेरको आमालाई आफूले जन्माएको सन्तान भेट्ने चाहना छ। आमा दर्शन नमस्कार। अलिक चर्को बोलिदिनु पर्यो आमा। हजुरको शुभ नाम?
हजुर, मेरो नान्ता देवी भण्डारी।
नान्ता देवी भण्डारी।
हजुर, यही नयाँ मेल हो।
घर कहाँ हो आमा? यही नयाँ मिल बुटोल।
हजुर, नयाँ मेल बस्ने हो।
पहिलेदेखि यही हो?
पहिलेदेखि यहीँबाट हो, यहीँबाट गएको हामी।
छोरो हराउँदा हजुरको बसाइ कहाँ थियो? छोराको नाम?
कृष्ण।
कृष्ण।
हजुर, कृष्ण हो।
कृष्ण हरायो कसरी?
दिल्ली भाइलाई भेट्न जा भनेर भाइले पढ्न गएको थियो, भाइलाई भेटेर आइज भनेर पठाइयो हामीले, बाबाले जो पठाइयो। ऊ भाइलाई भेट्यो, गयो, आउँदै आएको छैन फर्केर, थाहा पनि छैन यहीँ छ भन्ने थाहा चाहिँ पाइएन, केही थाहा भएन।
केही थाहा छैन। हजुरको श्रीमानको नाम? बुवा हुनुहुन्न होला कि हुनुहुन्छ?
हुनुहुन्छ अहिले 5 वर्ष भयो उहाँ जानको त, हुनुहुन्न अहिले 5 वर्ष भयो।
हुनुहुन्न हो। 5 वर्ष। बुवाको नाम?
हजुर, बुवाको नाम भक्तिराम भण्डारी।
हजुरको श्रीमानको नाम? भक्तिराम भण्डारी।
हजुर
छोरा कसरी हराउनु भयो त? छोरा हराएको समय 40 वर्ष बितेछ।
हजुर, हामीले कहाँ कहाँ हेराउने, कता कता गर कटाइदिने, के के गरियो, केही पत्ता लाग्न सकेन। उहाँले पनि कति गर्नुभयो बाउले, पत्ता लागेन।
केही भन्नुहुन्छ आमा? केही भन्नुहुन्छ?
बाउलाई देख्न पाएन। अब मैले भए पनि देख्न पाए हुँदो छोरालाई, जहाँ बिहा गरेर बस्यो भए पनि, जस्तो किसिमको भए पनि घर आएर एक फेर देखभेट छोरासित हुन पाए।
अरू छोराछोरी कतिजना?
अरू 4 भाइ छन् यही।
उहाँ कुन छोरा हो?
हजुर, ठुलो चाहियो, जम्मैभन्दा ठुलो जेठो हो, जेठो हो।
उहाँ हराउने कुन हो? जेठो।
हजुर, कृष्ण बोलाउने नाम कृष्ण हो।
के नाम रे उहाँको? कृष्ण। हजुरको थर?
हामी भण्डारी हौँ।
भण्डारी। कृष्ण भण्डारी।
हजुर,
पहिला पहाड कता आमा?
हाम्रो गुल्मी हुगा भन्छन् हाम्रो घर।
गुल्मी। कृष्ण भण्डारी सम्पर्कविहीन भएको 40 वर्ष बित्यो। परिवार पीडामा छ। विगत 5 वर्ष अगाडि यो परिवारको एउटा अभिभावकलाई यो घरले गुमाएको छ। आमा आफ्नो प्यारो मान्छेलाई गुमाएको पीडामा हुनुहुन्छ। उहाँले आज एउटा बुवाको काजक्रिया गर्ने कुरा, हाम्रो संस्कारमा गर्ने कुरा पनि गर्न पाउनु भएको छैन। उहाँ आफै कृष्ण हुनुहुन्छ हुनुहुन्न केही पनि थाहा छैन।
केही थाहा छैन।
कि लास कि सास। बरु अगाडि लासै आएछ भने पनि 4-5 दिन गाह्रो होला, 4-5 दिन टाउको बजार्नु होला, पीडा होला, तर मैले मेरो सन्तान मेरै अगाडि गयो गर्दा उसको संस्कार गरियो, कर्म पुरा गरियो, यस्तै रहेछ संसार भनेर चित्त बुझाउने बाटो रहन्थ्यो।
हजुर,
अहिले त लास पनि छैन, सास पनि छैन। कहीँ दुःख पायो कि, कहीँ कसैले केही गरिदियो कि, कसैले केही गरिदियो कि भन्ने हिसाबमा एउटा आमाको मन जलिरहेको छ। जल्दा जल्दै 40 वर्ष बित्यो, सायद अब केही बाँकी छैन। यो परिवारमा रुवाबासी चल्छ चाडबाडका बेलामा, दिदीबहिनीमा रुवाबासी, चाडबाडमा दसैँमा टिका लगाउँदै गर्दा त्यही छोराको यादले आमालाई पीडा दिन्छ। घर अगाडि कोही नयाँ मान्छे आयो, छोरै आयो जस्तो लाग्छ। आज यसरी एउटा आमाले आफ्नो पीडादायक जीवन जिउनु भएको छ। एक दिन होइन, 40 वर्ष बित्यो। अब केही कति समय बाँच्नुहुन्छ, बाँच्दा पनि त्यही पीडाले आमालाई सधैँभरि पोल्नेछ। त्यस कारण आदरणीय दाई कहीँ हुनुहुन्छ, बस्नु भएको छ, विवाह गर्नुभयो, बालबच्चा भए कसैसँग हुनुहुन्छ, यो जात त्यो जात भन्ने छैन, कहीँ हुनुहुन्छ भने आइदिनुहोस्। अथवा उहाँ आदरणीय दाईका बारेमा कसैलाई केही जानकारी छ भने भनिदिनुहोस्। म भन्ने व्यक्तिका नाम गोप्य राख्नेछु, म सार्वजनिक गर्दिनँ। एउटा परिवारको गौरव हो सन्तान, 9-9 महिनासम्म कोखमा राखेर जन्मिएको जेठो सन्तान, एउटा आमालाई जेठो सन्तान, पहिलो सन्तान कति प्रिय हुन्छ। सायद जसले जन्माउनु भएको छ र जसले गुमाउनु भएको छ, सायद गुमाएकाहरूलाई त्यो जेठो सन्तानको बढी महत्त्व हुन्छ। यो संसारको रीतै यस्तै हो। कमाउन सक्नु भएन, अप्ठ्यारोमा पर्नुभयो, अब म जाँदाखेरि घरकाले के भन्लान्, अब झन् म के मुख देखाएर जाने भन्ने हिसाबले पनि धेरै इन्डिया गएर नआएका घटनाहरू छन्। कहीँ हुनुहुन्छ भने एउटा भगवान, यो उमेरको भगवान अहिले सन्तान भेटिने आशामा आउनु भएको छ।
केही ल्याउनु पर्दैन, आफू त्यतिलाई देख्न पाए भयो हामीलाई
देख्न पाए मात्रै हुन्छ, केही ल्याउनु पर्दैन, बरु मै जुटाइदिन्छु, मै राखिदिन्छु, के के गर्नुपर्ने गरिदिन्छु बाबु, तिमी आइदेऊ भनेर अहिले हात जोड्न आउनु भएको छ। आफूले जन्माएको सन्तानलाई दुई हात जोडेर पुकार्दै हुनुहुन्छ, बाबु आऊ म देख्न चाहन्छु भनेर। सायद यो विडम्बना हो एउटा आमाका लागि, यो जस्तो रोदन केही पनि होइन। सायद संसारका सबैभन्दा पीडाको क्षण यही हो। बरु रोगै लागेछ भने उपचार गरेर अस्पताल लाने ठाउँ होला, तर मान्छे नहुँदाको पीडा जस्तो पीडा केही पनि रहन्छ। कि लास कि सास त चाहियो नि त, एक चित्त चाहियो।
सही हो।
त्यही आशा बोकेर आउनु भएको छ। म प्रयास गर्छु भगवान् नरुनुहोस्, आज भेट्न पाएँ, यो खबर सबैतिर पुऱ्याउँछु, बुझ्छु, कतै हुँदो रहेछ, कतै दुःखमा पर्नु भएको रहेछ भने पनि हामीले ल्याउने प्रयास गर्छौँ।
हजुर हजुर हजुर
आजदेखि हजुरले आराम लिने, अब बाँकी म पनि छोरो हो, अब म गर्छु है।
हजुर हजुर, ल त्यसलाई देख्न पाए पर हामीलाई।
यो मान्छे सबैतिर प्रवाह गरेर उहाँको खोजीमा जुटिदिन आग्रह गर्छु।
यसलाई देख्न पाए हामीलाई कति हो कति छ हेर्नुहोस्।
ल म गर्छु है आमा, हस् है, यो मासे सबैतिर प्रवाह होस्।
हजुर। अब।
नमस्कार।